आज चाहिँ सामसुङको टप लोड वासिङ मेसिन, यसको चाहिँ गियर बक्सको चाहिँ दुईटै बेयरिङ चाहिँ है ड्यामेज भएर एकदम स्पिनमा चाहिँ धेरै आवाज गर्ने भएको हुनाले मैले दुईटै बेयरिङ फेरेँ र ओइल सिलबाट चाहिँ लिकेज भएर पानी गएर दुईटै बेयरिङ ड्यामेज गरिदियो। त्यो फेरेर लिएर आएँ है। यो DIY motor है, यसको पार्ट्स पुर्जाहरू यहाँ छ है। एकदम मैला पनि थियो यसको, यो ड्रम पनि क्लिन एन्ड टाइडी भयो है। यो 9 केजीको टप लोड सामसुङको वासिङ मेसिन हो, यो इन्भर्टर वासिङ मेसिन हो। यहाँ काम गर्दैछ, पार्ट्स निकालेर सबै क्लिन गरेको छ है। ल आज यो मेरो छोरोले बनाउँदैछ आज यहाँ एकदम। ल गुड जब छोरो, ल ठिक छ। ल आज यहाँ वासिङ मेसिन बनाउँदैछु। ल ओके, अब हामीले एसेम्ब्ली गरिसकेपछि पछि फेरि देखाउनेछ हामी है। ल एकछिन बाबु, त्यो एकछिन अहिले होइन, ल अहिले होइन, एकछिन है, यसलाई निकाल्छु म, यसलाई उ गर्नुपर्छ, ग्रिस लगाउनु पर्यो कि। यहाँ ग्रिस लगाउनुपर्छ कि यसमा, ग्रिस। ल यसमा ग्रिस लगाउनु पर्छ हामीले है। यो ट्याक्क लाएर यस्तरी, किनभने यो यसको थ्रेडले घुमाउने यसमा ग्रिस लगाउनु पर्छ। यो तलको स्प्रिङले यसरी घुचेट्छ, तल लान्छ, घुचेट्छ, तल लान्छ है। जब ड्रेनले यस्तो गर्छ तल लान्छ। यो किन यस्तो भइरहेको छ?
त्यस्तै हो, अन्त बस्दैन।
हजुर
त्यो तल
चिया खाएर आएको बाबु, हामीले त त्यहीँ राख्नु पऱ्यो। ल ल धन्यवाद है। ल उसले त बाबु नट, अब यसको अब यहाँ नट हाल्ने, यो कहाँ यसो माकुवाले ए इसको ऐसे छुटेन, खोइ जासु
अफ गरिदिउँ,
एकछिन न। यो घुम्छ
भित्र जान्छ होला नि।
उसले त उसले न नट यसको।
के?
ल अहिले स्पिन त गरेछ, अब लुगा हालेर कस्तो हुन्छ फेरि? अहिले स्पिन त गरेछ फेरि लुगा हालेर कस्तो हुन्छ होइन र? लुगा हालेर गर्दा कस्तो हुन्छ? अहिले त गरिरहेको छ। 7 मिनट छ।